पृथ्वीको भार हरण गरेर सबैलाई आनन्द दिएर अब स्वधाम सवारी होइबक्सदै हुनुहुन्छ। हे भगवान हजुरको जय होस्, जय होस्, जय होस्। इत्थं हरेर भगवतो रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि अन्यत्र चेह चं श्रुतानि गृह्णन् मनुष्यो भक्तिं परां परमहंस गतौ लभेत। भक्तवत्सल भगवानको श्याम राधे श्याम श्याम
राधे श्याम श्याम
श्याम श्याम राधे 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 कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे
हो राधे श्याम राधे श्याम श्याम श्याम
राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण कृष्ण
कृष्ण राधे राधे।
भक्तवत्सल भगवानको जबदेखि भगवान स्वधाम सवारी होइबक्स्यो तहिलेदेखि नै कलियुग लागेको हो। अहिले कलियुगमा के छ? कलियुगमा के छ भनेदेखि कलियुगमा बडा विचित्र स्वभावका मान्छे हुनेछन्। वास्तवमा हाम्रो नेपाललाई अहिले प्रायोजित रूपमा सुनियोजित रूपमा चाहिँ श्री गुरुदेव कृपानिधि शरणागत छौँ
स्वामी प्रभुका
आशिष पाऊँ स्नेह पाऊँ
आशिष
पाऊँ स्नेह
पाऊँ
नित्य चरणको दर्शन पाऊँ
नित्य चरणको दर्शन पाऊँ।
श्री गुरुदेव कृपानिधि
स्वामी शरणागत छौँ
प्रभुका हामी
शरणागत छौँ प्रभुका हामी।
सुखदेव महाराजजी हरि शरणम हरि शरणम भनेर आफ्नो बाटो लाग्नुभयो। परीक्षित महाराजजी ध्यान गरेर बस्नुभयो। अब के हुन्छ यो प्रसङ्ग चाहिँ यहाँहरूलाई म अपराह्नमा बताउने छु। आरती आरती
ललित ललित वनमाल जय जय देव हरे।
नीलमणि मण्डल मण्डन
भवखण्डन मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय जय देव हरे।
कालिय
विषधर
जल
वन्दन
यदुकुल
नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे।
लक्ष्मी वेङ्कटेश भगवानको, राधा माधव भगवानको। जनक सुता कृत दोष
जित दोष जय
समर समित दशकण्ठ
जय जय देव हरे।
समर
समित दशकण्ठ जय जय देव हरे।
अभिनव
जलधर सुन्दर
दिगम्बर श्रीमुख चन्द्र चकोर
जय जय देव हरे। श्रीमुख चन्द्र चकोर जय जय देव हरे।
भागवत भगवानको।
देव हरे। श्री जयदेव कहे मंगल मंजुल गीतम जय जय देव हरे। मंगल मंजुल गीतम जय जय देव हरे। श्रित कमलामुख मंगल कृत कुण्डल कलितललित वनमाल जय जय देव हरे। कलितललित वनमाल जय जय देव हरे। कलितललित वनमाल जय जय देव हरे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। सुगन्धवल्ली शतपत्रजाति सुवर्ण चम्पा बकुलोद्भावि गृहाण देवेश प्रभो हरे श्री तुलसी दलानि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेऽस्तु सुखाय नित्यं। पुष्पाञ्जलिर्मेऽस्तु सुखाय नित्यम्। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री लक्ष्मीनारायणाभ्यां नमः। लक्ष्मीनारायण भगवान को।
जय
हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। लक्ष्मीनारायण भगवान।
मरिष्येति पशुबुद्धिमिमां जहि न जातः प्रागभूतोऽद्य देहवत्वं ननंक्षसे। हाम्रो शरीर अनेक पल्ट जन्मने र मर्ने भइरहेको छ। हामीलाई थाहा छैन, अलग कुरा हो। कुनै कुरा नदेख्दैमा होइन भन्न मिल्दैन। जस्तै हामीले जिजु हजुरबालाई देखेका छौँ त? देखाएको छैनौँ। थिए कि थिएनन् होला त? थिएनन् भन्ने बित्तिकै अर्कै अर्थ लाग्छ नि, फेरि होस गरेर बोल्नु होला। हामीले जिजु हजुरबालाई देखेको थिएन भनेर झुक्केर नि भन्न हुँदैन। थिएन नदेख्दैमा नहुने भन्ने कुरा हुँदैन। कुनै कुरालाई अनुभवद्वारा जान्न सकिन्छ, कुनै कुरालाई देखेर जान्न सकिन्छ, कुनै कुरालाई अनुमानद्वारा जान्न सकिन्छ। जस्तै त्यो माथिको भट्टे डाँडा हो के हो, बनास भएर गई कति छुट्यो, कति दाजुभाइ इष्टमित्र थिए होलान्, कुनै बेलामा राजाको घरमा जन्मेको बेला थियो होला, तिम्रो सम्पत्ति वैभव कति थियो होला, इष्टमित्रहरू कति थिए होलान्, दर्शन भेट गर्न पनि कति समय कुरेर बल्ल पाइन्थ्यो होला। आज तिमी एउटा सामान्य घरमा जन्मिया छौ, तिम्रो स्थिति त्यस्तै छ, त्यहाँ पनि इष्टमित्र धेरै नै भए, कति बुहारी भए होलान्, कति सासू भए होलान्, कति बा भए होलान्, आमा भए होलान्। यो शरीर त शरीरले बनाउने नाता क्षणभङ्गुर छ, थाहै छैन। त्यसकारण राजन, शरीर मर्छ, शरीर सँगसँगै शरीरको नाता पनि मर्छ। आत्मा कहिले पनि मर्दैन। मर्छ भन्ने भान छ भने तिम्रो कुबुद्धि हो। मरिष्येति, मर्दछु भन्ने तिम्रो जुन भावना छ त्यो पशुबुद्धि हो, मनुष्यको बुद्धि होइन। यस्तो पशुबुद्धिलाई इमाम पशुबुद्धिम जही, छाडिदेऊ, नराख भनेपछि उहाँले त्यही अनुसार गुरुको वचनलाई पालना गरेर कुशासन बिछाएर ध्यान गरेर बस्नुभयो। र चाहिँ तक्षक नाम गरेको 7 दिन त पुग्यो, तक्षक नाम गरेको चाहिँ नाग आए, आएर चाहिँ डस्नका लागि आएको ब्राह्मणको स्वरूप धारण गरेर कश्यप नाम गरेका ब्राह्मण पनि आउनुभयो। पहिलाका ब्राह्मणहरू बडा विचित्रका हुन्, मन्त्र जानेका, के के जानेका, जम्मै जानेका। अब हाम्रा ऋषिमुनिहरू सबभन्दा पहिला शल्यक्रिया कसले गरेका रहेछ भन्दा त हाम्रै ऋषिमुनिहरूले गर्नुभएको रहेछ। आज विश्वका वैज्ञानिक चाहिँ डाक्टरहरूले, साइन्टिस्टहरूले त्यसलाई समर्थन गरिसकेकै सुश्रुतजीले नै पहिला शल्यक्रियाको सुरुवात गर्नुभएको रहेछ। अपरेसन गर्ने डाक्टर त हाम्रै ऋषिमुनिहरू पो रहेछन्। सुश्रुतजीले चाहिँ यो सारा विधिको चाहिँ विकास गर्नुभएको रहेछ अनि अन्य अन्य देशमा पनि प्रचार भएको। त्यसकारण कश्यप नाम गरेका ब्राह्मणलाई तक्षक जो ब्राह्मण रूप धारण गरेर आएका थिए उनले सोधे, तपाईँ कहाँ जान लाग्नु भएको भनेको, म त राजा परीक्षितलाई चाहिँ सर्पले टोक्छ अरे अनि उहाँ मर्नुहुन्छ अनि म बचाइदिन्छु। त्यस्तो नि हुन्छ यो जिन्दगीमा कहीँ मरिसकेका मान्छेलाई बचाउन सकिन्छ? यो नहुने कुरा भने होइन, मसित मन्त्र शक्ति छ, म बचाइदिन्छु। ल त्यसो भए परीक्षा गरौँ, हो कि होइन, ख्याल ख्याल बोले हो कि न, साँच्चै हो कि ख्याल ख्याल हो भनेर परीक्षा गरेर एउटा पिपलको बोटमा उसले ठुङ्गिदिए, विषको प्रभावले आगो लाग्यो, डढ्यो, खरानी भयो। त्यसपछि त्यो ब्राह्मणले यसो अलिकति जल राखेर मन्त्र फुकेर सानो बिरुवा उम्रियो, जहाँको तै राखेको एकछिनमा उत्रै रोग भएछ, सातो गयो तक्षकको, यो बाहुनलाई नसकिने रहेछ, यो के हो यो ब्रह्मबल भने बडा विचित्र खाले हुने रहेछ। हजुरलाई म अनेक किसिमका दक्षिणाहरू दिन्छु, हे ब्राह्मण देवता नजानुहोस्, मैले डस्नै पर्छ, किन ब्राह्मणकै श्राप परेको छ। यता ब्राह्मणको श्रापदेखि निवृत्ति गराउन नि ब्राह्मणै आएका छन्, यहाँ त ब्राह्मणको घमासान पर्ने हो। त्यसकारण हजुर फर्किनुहोस् भन्दा यसो विचार गरे, त्यसै त बाहुनलाई लोभी भन्छन्, त्यहाँमाथि यताबाट पैसा लिएर फर्के त ठुलो बेइज्जत हुने भयो, त्यसै त भन्छन्, थाहा छ होइन, सबलाई थाहा छ ब्राह्मण के हुन्छ भन्दा लोभी हुन्छ भन्ने सबलाई थाहा छ। यो चाहिँ एकदम सबैले जानेको कुरा हो, त्यसै त त्यसो भन्छन्। त्यहाँमाथि पनि म यो पैसाको लोभले फर्क्यो भने मेरो बेइज्जत हुन्छ, उनको आयु छैन भने त मैले बचाउन सक्दिनँ नि। जस्तै डाक्टरहरूले नि अस्ति ग्रान्डी हस्पिटलमा अलि अगाडि के भयो, 1 करोड 25 लाख खर्च गर्दा पनि बाँच्न सकेन, पैसा त खर्च गरे हो नि। ग्रान्डी हस्पिटलबाट समाचार आयो, 1 करोड 25 लाख एकैचोटि खर्च गर्दा नि बाँचेन भाइ, किन भन्दा आयु सिद्धेपछि केही लाग्नेवाला छैन। डाक्टरले नि आयु सिद्धेपछि बनाउन थाल्यो भने त उल्टो पाल्टो हुन्छ। घुँडाको अपरेसन गर्नु भने मुटुतिर गरिदिन्छन्, उल्टो पाल्टो हुन्छ। अब त्यो सिद्धिने लेखा छ भने त्यस्तो हुन्छ, नभए त सही ठाउँमा गर्छन्। डाक्टरहरू सबैले त्यस्तो गर्छन् भन्ने कुरो होइन, कहिलेकाहीँ परिस्थिति त्यस्तो बन्छ। त्यस कारणले गर्दा वास्तवमा शरीर बारम्बार मरिरहने हो। त मैले लोभले लोभी भन्छन् भनेर ब्राह्मण देवताले यसो विचार गर्नु, आयु छ कि छैन भनेर यसो हेरेको, आयु त रहेनछ, मैले बचाए पनि फेरि मरिहाल्छ, आयु नभएपछि बचाए पनि मरिहाल्छ। पञ्चतन्त्रमा एउटा कथा छ, समय छैन। उसले धेरै तरिकाले बाँच्छ, अन्तिममा गएर मर्नु नै पर्छ, त्यो प्रसङ्ग छ पञ्चतन्त्रमा। त त्यस कारणले अब भइगयो भयो, बरु यही दक्षिणा लिएर फर्किनु पर्यो, राजाको धेरै आयु रहेनछ भनेर उनी फर्किए। र तक्षक नागले आएर राजा परीक्षितलाई डसे उनले। धेरै अरू त्यसका प्रक्रियाहरू छन्, कथाहरू छन्, देवी भागवतमा अझ लुकेर बसेको के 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 भन्ने छ। जे होस् उहाँ त ध्यानमा हुनुहुन्थ्यो, भागवत अनुसार एकदम त्यो ब्रह्मको चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा आएर परीक्षितलाई सर्पले डस्यो। उहाँको स्थूल शरीर त त्यो यसै मर्ने उसै मर्ने थियो, के थिएन, भित्रको चैतन्य ज्योति परमात्मामा गएर विलीन भयो, उहाँलाई मुक्ति मिल्यो, मुक्ति मिल्यो। भक्तवत्सल भगवानको कथा श्रवण गरेर मुक्ति मिलेको मध्ये परीक्षित महाराजजी हुनुहुन्छ। नवधा भक्ति मध्ये श्रवण गरेर तर्नु भएको परीक्षित महाराजजी हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय रामहरि घिमिरेज्यू, दुर्गादेवी घिमिरेज्यूको जुन पितृहरू हुनुहुन्छ, विशेष गरी स्वर्गीय पिता शिवराज घिमिरे र स्वर्गीय माता ओम कुमारी घिमिरेज्यू लगायत काश्यप गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको लागि जुन यो यज्ञ आयोजना गरिएको छ, हामी सबै मिलेर भनौँ कि उहाँहरूको सम्पूर्ण पितृहरूलाई पनि मुक्ति मिलोस्, मुक्ति मिलोस्, मुक्ति मिलोस्।
मिलोस्, जय हो, मुक्ति मिलोस्, उद्धार होस्, जय हो,
हामी कामना गर्दछौँ सम्पूर्ण पितृहरूको उद्धार होस्, मुक्ति होस्। किनभने वास्तवमा उहाँहरूले धेरैचोटि सत्सङ्ग गरिसक्नु भएको छ। यस्तो चाहिँ जो सच्चा गृहस्थ, जसले नीतिसङ्गत तरिकाले कसैलाई नमारिकन, कसैलाई दुःख नदिकन सम्पत्ति कमाएर त्यो सम्पत्तिबाट चाहिँ यस्ता राम्रा राम्रा काम गर्ने गृहस्थीहरू कम नै हुन्छ। जसले न्यायपूर्वक धन कमाएर चाहिँ यस्तो धर्म कर्म गर्छ भनेदेखि त्यसका पितृ त पहिल्यै तरिसकेका हुन्छन्। तैपनि उहाँहरूले यो यस्तो भावना गर्नुभयो आफ्ना समस्त पितृहरूको उद्धार होस् भनेर एकचोटि जोरदार ताली वादन गरौँ।
जय हो, जय हो।
वास्तवमा सम्पूर्ण पितृहरूको हाम्रा शिवराज घिमिरेज्यू र ओमकुमारी घिमिरेज्यू लगायत सम्पूर्ण काश्यप गोत्रीहरूको पितृहरूको उद्धार भएको छ। किनभने सम्पूर्ण सद्भाव गर्ने भक्तजनहरू र चाहिँ पाठ गर्ने ब्राह्मण सबैले भावना गरेपछि अवश्य हुन्छ। किनभने ब्राह्मण वचनात् सर्वम परिपूर्णम अस्तु, यो त सिद्ध हो। अन्तिममा के भन्नुपर्छ? यत् कृतम तत् सुकृतम अस्तु, यन्न कृतम तद् विष्णोः प्रसादात् ब्राह्मण वचनात् च सर्वम परिपूर्णम अस्तु भन्दा अस्तु परिपूर्णम भन्नु, परिपूर्ण होस्, हाम्रो यही भित्री कामना छ। त्यसपछि भने अथर्ववेदको शाखाको प्रसङ्ग आउँछ। मार्कण्डेय ऋषि यो कल्पभरि बाँच्ने मध्ये चिरञ्जीवी हुनुहुन्छ। उहाँले भगवान नारायणको दर्शन पाउनुभयो। करारविन्देन पदारविन्दम मुखारविन्दे भिनिवेशयन्तं वटस्य पत्रस्य पुटे सवालं बालं मुकुन्दं मनसा स्मरामि।
मुखारविन्दे निवेशयन्
यस्तो अद्भुत वरको पातमा सानो बाल गोपाल भगवानको दर्शन गर्नुभएको, मायाको दर्शन पाउनुभएको र बालगोपालको भित्र अनेक ब्रह्माण्डको दर्शन पाउनुभएको, फेरि बाहिर निस्केर आफ्नो धाम आश्रम नजिकै आइपुग्नु भएको र भगवान शिवजीको आशीर्वादले चिरञ्जीवी पद प्राप्त गरेको दिव्य सुन्दर प्रसङ्ग पनि श्रीमद् भागवतमा पुराणमा आउँदछ। भक्तवत्सल भगवानको, भगवानका विभिन्न अङ्ग उपाङ्गहरू जस्तै एक एक चिजका प्रतीक हुन्, ती सम्पूर्ण ती प्रतीकात्मक चिज छन्, त्यसलाई जसले साधना गर्छ, ध्यान गर्दछ, उसलाई मुक्ति मिल्दछ भनेर विभिन्न महिनामा भगवान सूर्यको रथलाई लिएर हिँड्ने गन्धर्व इत्यादिको प्रसङ्ग सहित दुई अध्याय पाठ चाहिँ प्रेमसित सुन्नुपर्छ। हामीले काम गर्दाखेरि कहिलेकाहीँ यो सुन्ने कुरो छुटेको हुन्छ, त्यसको परिपूर्णताको लागि दुईटा कुरा छ। एउटा त तिल चढाउने, कुनै कर्ममा त्रुटि भएको छ कि भनेर त्यसको परिपूर्णताको लागि तिलार्पण या सुन्ने क्रममा केही त्रुटि भएको छ कि भनेर यो दुई अध्याय श्रवण गर्ने चलन पहिलेदेखि चलिआएको छ। यहाँहरूले हल्ला नगरिकन अब यो चाहिँ 15 मिनटभन्दा धेरै लाग्दैन, यो मुखलाई एकछिन थकाइ मार्न दिएर शान्त भएर 10-15 मिनट यो पाठ श्रवण गरिदिनु
हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सुतोवाच नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वत्से सनातनान्। एतद्वाकस्तं विप्रा विष्णोश्चरितमद्भुतं भवद्वीर्यदं पृष्ठो नराणां पुरुषोचितम्। अत्र सङ्कीर्तितः साक्षात् सर्वपापहरो हरि नारायणो ऋषिकेशो भगवान् सततं पति। अत्र ब्रह्म परं गुह्यं जगत प्रवापे ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञान संहितं। भक्तियोग समाख्यातो वैराग्यं च तदाश्रयं पारिषितमुपाख्यानं नारदाख्यानमेव च। प्रायोपवेशो राजर्षिर्विप्रशापात् परीक्षित शुकस्य ब्रह्मर्षभस्य संवादस्य परीक्षित। योगधारणक्रान्ति संवादो नारदादयो अवतारान् गीतं च सर्गप्राधान्यको व्रत। विदुर्धौ संवाद क्षत्रियमैत्रेयस्तत पुराण संहिता प्रश्नोपमा पुरुष संस्थिति ततः प्राकृतिक सर्ग सप्तवैकृतिकाशय ततो ब्रह्माण्ड सम्भूतिर्वैराज पुरुषो यत काल।
भनेको ज्ञान प्रदान गर्दछ। तिमी आफू को हौ, कहाँबाट आएको भन्ने बुझ्छौ, त्यसकारण मेरो शरणमा आऊ। अरू पुराणहरू तैलेसम्म गर्जना गरिरहन्छन् जहिलेसम्म श्रीमद् भागवत महापुराण अगाडि आउँदैन। भागवत भगवान सवारी भएपछि अरू जय सियाराम। घरमा हुन्छ नि कहिलेकाहीँ बच्चा बच्ची यसो लडाइँ गरिरहेको हुन्छन्, बा आएपछि बेपत्ता भए जस्तो, अगाडि बा देखेपछि बेपत्ता। त्यस्तै गरी अरू स्याल जस्ता कराइरहन्छन्, तर जब श्रीमद् भागवतको उदय हुन्छ अरू सबै भाग्छन्। सम्पूर्ण वेदान्तको सार भएको यो श्रीमद् भागवत महापुराण, त्यसमा जब रस लाग्यो भने अन्यत्र त्यति रुचि हुँदैन। तद्रसामृत तृप्तस्य नान्यत्र स्याद् रति क्वचित्। बग्नेमा गंगाजी श्रेष्ठ हुनुहुन्छ, देवतामा अच्युत भगवान श्रेष्ठ हुनुहुन्छ, वैष्णवमा भगवान शिवजी श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी पुराणमा श्रीमद् भागवत महापुराण श्रेष्ठ छ। जसरी क्षेत्रमा काशी श्रेष्ठ छ, क्षेत्रमा जसरी काशी श्रेष्ठ छ, त्यसै गरी पुराणहरू मध्येमा श्रीमद् भागवत महापुराण श्रेष्ठ छ। श्रीमद् भागवतम पुराणममलम यद वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्ममाविष्कृतं तच्छृण्वन् विपठन विचारण परो भक्त्या विमुच्यन्नरः। श्रीमद् भागवत रूपी श्रीमद् भागवत महापुराण जो छ यो चाहिँ भगवानका अनन्य भक्तको सम्पत्ति हो, धन हो, अत्यन्त प्यारो सद्ग्रन्थ हो, भक्तहरूको सम्पत्ति हो श्रीमद् भागवत महापुराण, जहाँ परमहंस संहिताको विषयमा चर्चा गरिएको छ। यो वेद सम्मत छ, भक्ति ज्ञान वैराग्यले चाहिँ युक्त भएको यो आख्यान जसले सुन्दछ भने उसलाई अन्तिममा मुक्ति मिल्दछ। कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवते राताय कारुण्यतस् तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। तत् शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। सुरुमा पनि सत्यं परं धीमहि भनेर सुरुवात, अन्तिममा पनि सत्यं परं धीमहि भनेपछि यो गायत्री मन्त्रले सम्पुटित गरे भयो। जस्तै सप्तशतीमा चाहिँ रोग नलागोस् भनेर रोगान शेषान पहम सितुष्ट अगाडि पछाडि भनेर गर्छौँ, त्यस्तै गरी यहाँ सत्य स्वरूप परब्रह्म परमात्माको हामी ध्यान गर्दछौँ सबै मिलेर। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्याचचक्षे मुमुक्षवे। भगवान वासुदेवलाई नमस्कार छ। हामी सर्वसाक्षी भगवान वासुदेवलाई नमस्कार गरौँ, दण्डवत गरौँ। वासुदेव भगवानको। योगेन्द्राय नमस्तस्मै शुकाय ब्रह्मरूपिणे। सर्पा संसार सर्पदष्टं यो विष्णु रातममुमुचत।
योगेन्द्र सुखदेव महाराजजीलाई पनि नमस्कार छ, जो संसार रूपी सर्पले डसेर समाप्तै पार्न आँटेका थिए, तर ज्ञान रूपी अमृत प्रदान गरेर बचाइदिनु भयो। त्यस कारणले गर्दा भगवान सुखदेव महाराजजीलाई बार बार वन्दना छ। सुखदेव भगवानको भवे भवे यथा भक्ति। अब भगवानसित के माग्ने? 7 दिनसम्म भागवत सुन्यौँ, अब भगवानसित के वर माग्ने त? अरू अरू के के वर छन् मागी बक्सेला, तर भागवतमै भएको वर चाहिँ म सुनाइदिन्छु। भवे भवे यथा भक्ति, आफ्नो मनोकांक्षा के मनमा भएको इच्छा भगवानसित निवेदन गर्ने बेला अब अन्तिम अन्तिम आइपुग्यो। तर त्यो केही निवेदन गर्ने केही छोड्ने त्यस्तो गरे चाहिँ राम्रो हुन्थ्यो। केही निवेदन गर्ने केही छोड्ने, केही चाहिँ छोड्दा राम्रो हुन्छ, केही भगवानलाई सुनाउँदा राम्रो हुन्छ। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभु। हे भगवान, हामीले जानी नजानी हजुरको भजन संकीर्तन कथा श्रवण गर्यौं, कथा लगायौं, हामीलाई अरू ठुलो विशेष भन्दा पनि हजुरको भक्ति लागोस्। जति जति जन्म होस् पीर छैन, सके भजन गरौँला, नसके शरण परौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त
भगवान शरण
सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान भक्तवत्सल भगवानको।
शरण
भगवान हाम्रो प्रारब्ध बाँकी छ भने जन्म भएमा हामीलाई पीर छैन, तर हजुरको भक्ति भजन नछुटोस्। यही हो यस श्लोकको अर्थ। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। अब अन्तिम श्लोक श्रीमद् भागवत महापुराणको। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम्। जसको नाम संकीर्तन गर्नाले सम्पूर्ण पापहरू समाप्त भएर जान्छन्, त्यस्ता हरिलाई बार बार वन्दना। हरये नमः, हरये नमः, श्री हरये नमः। भक्तवत्सल भगवानको। अब भगवानसित हामी यही प्रार्थना गरौँ कि हामीलाई अर्काको धनमाथि कहिले पनि लोभ नहोस्। हे भगवान, आफ्नै परिश्रम र बलबुताबाट पौरख गरेर सम्पत्ति आर्जन गरेर त्यो पनि केही अंश चाहिँ सत्कार्यका लागि दान गर्दै हाम्रो जीवन बितोस्। कति पनि हामीमा घमण्ड नआओस्, हत्या र हिंसा गर्न नपरोस्। र हत्या र हिंसातिर लाग्यो भने यसले मुक्ति दिँदैन, यस्तो भावना हामी सबैमा उदाओस्। सारा ईश्वरमा समर्पित गरी बस्नु तपस्या गरी गर्नु दैनिक नित्य कर्म जनले उनकै शरणमा परे। सम्पूर्ण कुरो ईश्वरमा समर्पण गर्नु पर्दो रहेछ। यो कुरा हामीले बुझ्यौँ भागवत कथा सुनेर। साँचो बोल्नु झुटा नबोल्नु कहिल्यै, जस्तै परे तापनि गर्नु दान दुखी दरिद्र जनमा कर्तव्य मेरो भनी। भागवतको सार हो यो। सोचेर बुढा बालकती अशक्तहरूको हाँसेर सेवा गरी खाली पेट भराउने नियतिले आफै अगाडि सरी रोएका मनका व्यथा सकलका टाढा भगाइकन दुखीलाई परोपकार गर है धर्मावलम्बी जन। दुखीलाई परोपकार गर है धर्मावलम्बी जन।